कुरा गरौँ पढाइमा चाउरेको, कुरा गरौँ पढाइमा चाउरेको, खाडीका लाउरेको, ऊ बगाउँछ मरुभूमिमा पसिना, बाउमा परेछ ओछ्यानमा धसिना। कुरा गरौँ पढाइमा चाउरेको, खाडीका लाउरेको, ऊ बगाउँछ मरुभूमिमा पसिना, बाउमा पर्छ ओछ्यानमा धसिना। त्यही पोइ अनि बुढा बाउआमालाई छली छली, त्यही पोइ अनि बुढा बाउआमालाई छली छली स्वास्नी हिँड्छ फेरि पराईसँग टाँसिन। आजकलका आइमाईहरू खै के को लोभमा परिहाल्छन्, आजकलका आइमाईहरू खै के को लोभमा परिहाल्छन्। दुःख गर्ने दिन गयो अरे सुख ऐसारा मने फेसन गरिहाल्छन्। बुढोले पासपोर्ट बनाएर भिसा लगाउनै हुन्न भन्या, बुढोले पासपोर्ट बनाएर भिसा लगाउनै हुन्न भन्या स्वास्नीहरू छोराछोरी च्यापी डेरा खोज्न सहर झरिहाल्छन्। त्यसैले भन्न मन लाग्छ, बुढो विदेश धाउने उसले उता कमाउने, स्वास्नी यता रमाउने, बोयफ्रेन्ड बनाउने। आजकल हाम्रो नाउँमा, हाम्रो गाउँमा, आजकल हाम्रो गाउँमा फेसनको नाउँमा विकृति आयो, संस्कृति हरायो। आजकल हाम्रो गाउँमा फेसनको नाउँमा विकृति आयो, संस्कृति हरायो। शरीरमा दुईवटा भन्दा टालो कस्दैनन्, त्यही पनि राम्रोसँग बस्दैनन्। शरीरमा दुईवटा भन्दा टालो बस्दैनन्, त्यही पनि राम्रोसँग कस्दैनन्। हामीले त्यही देखेर यसो छड्के आँखाले हेऱ्यो भने ओइ के भन्छन्, ओइ पाखे के हेरेको, उनीहरू भने शरीरमा रुमाल हो कि झाडो नबेरेको। यहाँ यस्तै छ संस्कृति सबै लोप्छन्, यहाँ यस्तै छ संस्कृति सबै लोप्छन्। मुखमा लाउने मार छैन, शरीरमा ट्याटु खोप्छन्। चेतनशील प्राणी मान्छे अङ्ग देखाएर हिँड्छन्, चेतनशील प्राणी मान्छे अङ्ग देखाएर हिँड्छन्। बरु गाई भैँसी कुकुरले पुच्छरले त छोप्छन्। स्कुल पढ्ने केटाकेटी पनि त्यस्तै छन् फेरि, स्कुल पढ्ने केटाकेटी पनि त्यस्तै छन् फेरि, दिन रात बिताउँछन् मोबाइल हेरी हेरी। स्कुल पढ्ने केटाकेटी पनि त्यस्तै छन् फेरि, दिन रात बिताउँछन् मोबाइल हेरी हेरी। पट पट पड्किने चिलिम हुने रहेछन् न पो, पट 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 पड्किने चिलिम हुने रहेछन् न पो, क्या दुब्ला भन्ठानेको सिलिम हुने रहेछन् न पो। 8-9 कक्षा पढ्ने केटाकेटी मोबाइलमा किन झुन्डिन्छन् भन्या त, 8-9 कक्षा पढ्ने केटाकेटी मोबाइलमा किन झुन्डिन्छन् भन्या त, सँगै बसेर हेर्नै नहुने फिल्म हुने रहेछन् र पो। मोबाइल सबैलाई चाहिन्छ, सबैलाई मोबाइल चाहिन्छ। मोबाइलमा जे राखे नि पाइन्छ। आजकल सबैले दुई दुईटा सिम लिन्छन्, जसलाई पायो त्यसलाई मिसकल दिन्छन्। मोबाइल सबैलाई चाहिन्छ, मोबाइलमा जे राखे नि पाइन्छ। आजभोलि सबैले दुई दुईटा सिम लिन्छन्, जसलाई पायो त्यसलाई मिसकल दिन्छन्। केटाले केटीको, केटीले केटाको बोली सुन्नै हुन्न, केटीले केटाको, केटाले केटीको बोली सुन्नै हुन्न। झ्याप्पै लभ पर्छ, लभ मात्रै परे त हुन्थ्यो नि, केही दिनमा सब पर्छ। लभ गरेपछि सब गर्छन्, सब गरेपछि नाक मुख देखाएर हिँड्ने गाह्रो हुन्छ अनि झुन्डिएर मर्छन्। त्यस्तो नहोस् भन्ने मेरो चाहना हो। कुरा गरौँ महिलाको, ड्याङ्कर ड्याङ। कुरा गरौँ महिलाको 2-4 वर्ष पहिलाको, कुरा गरौँ महिलाको 2-4 वर्ष पहिलाको 33% अधिकार चाहियो अरे, उनको भाग हामीले खाइयो अरे। 33% अधिकार चाहियो अरे, उनको भाग हामीले खाइयो अरे। प्रत्येक गाडीमा लेखेको हुन्छ महिलालाई 3 सिट, प्रत्येक गाडीमा लेखेको हुन्छ महिलालाई 3 सिट। खै कहाँ छ पुरुषको जित? सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिसा फेर्ने, सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिसा फेर्ने, पुरुषले फेर्ने ठाउँमा ह्वाङ्गै हुन्छ अनि तिनी महिलाले कोल्टी कोल्टी हेर्ने। खै कहाँ छ पुरुषको अधिकार, कहिले अधिकार पाउने? खै कहाँ छ पुरुषको अधिकार, कहिले अधिकार पाउने? महिलाले पिसा फेर्ने ठाउँमा चाहिँ ढोका लाउने। अब फेरि अब महिलाको कुरा गरिरहँदा ड्राइभरले नै आडाको सिट दिन्छन् महिलालाई त, महिलालाई त ड्राइभरले नै आडाको सिट दिन्छन्। हामी पुरुषहरू गएर बस्यो भने प्याट्ट पिटिदिन्छन्। गाउँ जाने बसमा जाँदा छतमा चढ्नुपर्ने हामीहरू, गाउँ जाने बसमा जाँदा छतमा चढ्नुपर्ने हामीहरू सिटमै बसे पनि माथि चढ्नु न दाइ भन्दै आउँछन् राम्रा नानीहरू। माथि भनेको माथि छतमा चढ्नु भने क्या, फेरि धेरै बुझ्ने पनि होइन। फेरि गाउँ जाने बसमा जाँदा छतमा चढ्नुपर्ने हामीहरू र सिटमै बसे पनि माथि चढ्नु न भन्दै आउँछन् राम्रा नानीहरू। आफै तल बस्न रुचाउँदैनन्, माथि जाने हिम्मत छैन। आफै तल बस्न रुचाउँदैनन्, माथि जाने हिम्मत छैन। फेरि पुरुषले तल पारे किन भन्छौ, यसो भन्न पाइँदैन। कोही कोही ठिटीहरू आँटै गरेर चढ्छन् बसको छतमा हिजो आज, कोही कोही ठिटीहरू आँटै गरेर चढ्छन् बसको छतमा हिजो आज। माथि चढ्दैमा समान भइँदैन, मान्नुपर्छ डर अनि लाज। छतमा मान्छे बोक्न टन्नै अटेको लान्छ मान्छेले, छतमा मान्छे बोक्नलाई टन्नै अटेको लान्छ बसले। छतमा चढ्न हुन्न भन्ने सन्देश बुझ्यो यहाँ कसले? यसो भन्दा एउटा महिला नेत्री रिसाउनु भयो, मनको पीडा बिसाउनु भयो। यसो भन्दा एउटा महिला नेत्री रिसाउनु भयो, मनको पीडा बिसाउनु भयो। हेप्न पायो भन्दैमा हेप्ने गङ्गटाले झैँ चेप्ने, यसो भन्न पाइन्छ? मैले भने त्यस पछाडि तिमी भन्दा धेरै चोकचोकमा धाएर देखाइदिन्छु, तिमी भन्दा धेरै चोकचोकमा धाएर देखाइदिन्छु। तिमी पाइँट लाउँछौ भने म सारी लाएर देखाइदिन्छु। हामीलाई बच्चा जन्माउने साधन मात्रै नसम्झ भनेर नथर्काऊ, हामीलाई बच्चा जन्माउने साधन मात्र नसम्झ भनेर नथर्काऊ, तिमी आएर भुँडी बोकाउ, म बच्चा पाएर देखाइदिन्छु। बिना तुकको कुरा गरौँ फेसबुकको, अब बिना तुकको कुरा गरौँ फेसबुकको। भन्छन् सामाजिक सञ्जाल हो खै के को के को जन्जाल, भन्छन् सामाजिक सञ्जाल हो सबै थुकको जन्जाल। यदि तपाईँलाई कसैले फोन गरेर फेसबुक आइडी खोल भन्यो भने नखोल्नुहोस्, यत्तिकै ठिक छ। यदि तपाईँलाई फोन गरेर कसैले फेसबुक आइडी खोल भन्यो भने नखोल्नुहोस्, यत्तिकै ठिक छ। फेसबुकको माया के टिक्छ र, त्योभन्दा बढी त चाइनिज मोबाइल टिक्छ। फेसबुकमा कसैको फोटो देखेर फेरि कसै कसैलाई देखेर यसो साथी भइहालेपछि फेसबुकमा कसैलाई देखेर यस्तीको नि के लप्परला नभन्नु ठिटा हो, उसको दिलमा नि कोही राज्य सम्हाल हुन सक्छ। यस्तीको नि के लप्परला नभन्नु ठिटा हो, उसको दिलमा नि कोही राज्य सम्हाल हुन सक्छ। फोटो हेरेर I love you पनि भनि नहाल, त्यो त ब्युटी प्लसको कमाल हुन सक्छ। फेरि फेसबुक चलाउने मोबाइलबाट होला होइन नि आजभोलि, अब प्रायःले मोबाइलबाट, मोबाइलको कुरा आइहाल्यो। आजभोलि सबै बिग्रेको मोबाइलले, आजभोलि सबै बिग्रेको मोबाइलले, चोरहरू बढेको मोबाइलले, मेरो लप परेको मोबाइलले, मलाई ऋण लगाएको मोबाइलले, साइला दाइको बुढी भगाएको मोबाइल। आजभोलि जे गर्छ सबै मोबाइलले गर्छ। एनसेलको टावर टिप्दैन, एनसेलको ब्यालेन्स टिक्दैन, एनटिसीको टावर टिप्दैन, एनसेलको ब्यालेन्स टिक्दैन। अनि एनसेल चाहिँ नेपालकै लागि रे, हेर्नुहोस् है विज्ञापन गर्ने स्टाइल, एनसेल चाहिँ नेपालकै लागि रे। उसो भए एनटिसी, युटिएल, ल्यान्डलाइन, स्मार्टफोन इन्डियाको लागि हो त? यो सब कहाँ हुनु, यो त सबै लुट्ने कुरा पो हो त। फिल्मका कुरा के गर्नु र हजुर, ट्वा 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 टुटुट गर्छन्। फिल्मका कुरा के गर्नु र हजुर, हेर्न गयो ट्वा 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 टुटुट मात्रै आउँछ, परिवारसँग हेर्न जाँदा नि लाज लाउँछ। फिल्मका कुरा के गर्नु र हजुर, ट्वा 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 टुटुट मात्रै आउँछ, परिवारसँग हेर्न जाँदा नि लाज लाउँछ। हिरोइनका कुरा के गर्नु, एउटा फिल्म चले हि गर्दै हिँड्ने, एउटा फिल्म चले हि गर्दै हिँड्ने, अनि अर्को फिल्म पाउन त्यस्तै हो, लास्टमा रुने त हो नि, पहिला हि गर्ने पछि रुनी, हाम्रा देशका हि रुनी। यहाँभन्दा के भन्न सक्छु र मैले? कला क्षेत्र भनेको यस्तै हो, कोही सङ्घर्ष बिना शिखर पुग्छन्। कला क्षेत्र भनेको यस्तै हो, कोही सङ्घर्ष बिना शिखर पुग्छन्, कोही लगानी डुबाई डुबाई रुन्छन्। यहाँ यस्तै छ हजुर, होइन, यहाँ यस्तै छ हजुर, जसको छ खैँजडी उसकै कमाइ बढी। यहाँभन्दा बढी मैले के भनौँ हजुरलाई? डिस्को बारमा लैनो पाडो झैँ नाच्दै रमाउने, डिस्को बारमा लैनो पाडो झैँ नाच्दै रमाउने, धनी बाउका छोरा आई जिउ ज्यानै समाउने। समय नै यस्तै हो कि जमाना नै यस्तै हो, खै के हो के हो। समय नै यस्तै हो कि जमाना नै यस्तै हो, खै के हो के हो। जति जति जो नाङ्गिन्छ उही हुन्छ टन्न कमाउने। आजको श्रृङ्खला यति नै। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र विशेष गरी अलिकति रमाइलो खालको मैले एउटा गीत निकालेको थिएँ र मैले यसरी यही रुखमुनि बसेर गाएको गीत लगभग 2 वर्ष हुन लागिसक्यो। त्यो गीत चाहिँ चोरी भएको छ। एउटा फिल्ममा शब्द भनेर मेरो नाम त लेखिएको छ र मेरो नाम पनि अस्पष्ट लेखिएको छ। त्यसमा अर्को अरू कसैको शब्दको नाम पनि लेखिएको छ। त्यो किन भयो, त्यसको लागि म एउटा गाउँमा छु र सहर जाने प्रयास गर्दैछु र काठमाडौँ गइसके पछाडि त्यो गीत सम्बन्धी केही नयाँ कुराहरू लिएर आउने नै छु र मुद्दा हालेर न्याय पाइन्छ भने पनि हाल्ने छु। त्यो गीत चाहिँ यस्तो थियो। सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खानी भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई, जाँड खाएर ओछ्यानमा मुत्ने पोइ परोस्। यो फेरि गाई जात्रा एल्बम भनेर मैले रेकर्ड गरिसकेको, तर त्यो गीत चोरी भएर अर्को रूपमा भिडियोहरू आइसके पछाडि त्यसको कभर सङ भनेर 200-300 वटा भिडियो र गीतहरू पनि आइसकेको छ। त्यसो हुँदाखेरि यसको भिडियो मैले बनाएको छैन र केही दिनमा यसको सत्य तथ्य चाहिँ मैले बाहिर ल्याउने छु, किनकि यो गीत मलेसियामा रहने भाइ बाबु परियारले र मेरो बहिनी कुसुम छेत्रीले गाइसक्नु भएको छ। कुसुम छेत्री भनेको फेरि यो महिलाको आवाज, यही गीत चाहिँ यस्तो छ फेरि। डिस्को अनि दोहोरी धाएर दोहोरी धाएर मध्यरातमा घरमा आएर टोलै थर्काई हाँस्ने दुलै होस्, हल्का बियर खान्छु भन्दा छोडी जाने केटोको डिस्को बारमा कट्टु लगाई नाच्ने दुलै होस्।